नेपाली राजनीतिको सबैभन्दा परिष्कृत व्यक्तित्वका रूपमा स्मरण गर्न चाहन्छु। उहाँबाट समाजले, उहाँ संलग्न रहनुभएको पार्टीले र उहाँको लोकतान्त्रिक विचारधारालाई फलो गर्नुहुने अथवा पछ्याउनुहुने समाजले थुप्रै कुरा सिक्न बाँकी छ जस्तो लाग्छ, तर समय एउटा ठुलो छेकेबार भएर उपस्थित भएको महसुस हुन्छ। त्यस्तै किसिमका छेकेबारहरूलाई हटाउनका लागि यस किसिमका समारोहहरूले अत्यन्त सक्रिय सहयोगीका भूमिका खेलिरहेको हुन्छ, निर्वाह गरिरहेको हुन्छ। त्यस कारणले पनि आज जुन सेमिनार आयोजित छ त्यो महत्त्वपूर्ण हुन गएको हो। यहाँ मञ्चमा उपस्थित नेपाली काङ्ग्रेस पार्टीका महामन्त्रीज्यू, सहमहामन्त्रीज्यूहरू, कोषाध्यक्षज्यू, केन्द्रीय समितिका सदस्यज्यूहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, मेरो क्षेत्रका तीनजना विशिष्ट परिचित आकृतिको मैले यहाँ सामिप्यता प्राप्त गर्ने अवसर पाएको अनुभूति भइरहेको छ मलाई। वरिष्ठ कलाकार कृष्ण मल्ल, वरिष्ठ संस्कृतिकर्मी राधिका हमालजी र वरिष्ठ अभिनेत्री सुषमा बहिनी, नेपाल सांस्कृतिक सङ्घका सभापतिज्यू, संस्कृतिकर्मी मित्रहरू एन्ड my fellow Democrats, Jay Nepal. सर्वप्रथम मैले तपाईँहरूसँग क्षमा याचना गर्नुपर्ने हुन्छ। किन भन्नु होला भनेदेखि आजको बिहान एक प्रकारको मेरो जीवनमा हुन त यस्तै यस्तै घटनाहरू घटिरहेको छन्। म जब बुढानीलकण्ठबाट यहाँ आउनका लागि निस्केँ, त्यो बाटोमा गाडीमै म बिरामी भएँ। मेरो प्रेसरले अलिकति त्यो समस्या पार्यो र ड्राइभरले मलाई त्यहाँ अस्पताल लिएर जानुभयो। म एकछिन अस्पतालमा डक्टरलाई देखाएर उहाँले केही औषधि पनि दिनुभयो र करिब 20 मिनट जति आराम पनि मा राख्नुभयो। अक्सर मलाई प्रेसर हाई हुन्छ, तर आज चाहिँ प्रेसर लो भएको रहेछ। केही समय त्यहाँ रेस्ट गरिसकेपछि उहाँले तपाईँ अब जान सक्नुहुन्छ भन्नुभयो। मेरा लागि दुईटा विकल्पहरू थिए, या त त्यहीँबाट घर फर्कने अथवा यो समारोहमा उपस्थित हुने। यो दोस्रो विकल्प मेरो लागि प्रिय ठहरियो र म यहाँ उपस्थित भएँ र अलि ढिलो उपस्थित भएँ, त्यसका लागि क्षमा याचना गर्न चाहन्छु। अब छोटकरीमा आजको विषयवस्तुमा प्रवेश गर्दा मैले तपाईँहरू सबैजना यति विद्वान हुनुहुन्छ, दोहोऱ्याएर भनिराख्नु पर्ने कुरा सायदै हो केही बाँकी छ होला अथवा केही छन् होला, तापनि मेरो प्रोफेसनल एथिक्ससँग जोडिएका केही कुराहरू र त्यसका आधारमा मैले अनुभूत गरिरहेका केही वास्तविकताहरू र त्यसरी नै म जस्ता विचारधारा भएका थुप्रै यस क्षेत्रमा रहनुहुने साथीहरूले महसुस गरिरहनु भएको यथार्थ, यो तिनवटा धरातलमा उभिएर केही तथ्यपरक कुराहरू यहाँहरू समक्ष पस्किने अनुमति चाहन्छु। एक नम्बरको कुरो, लोकतान्त्रिक विचारधारामा विश्वास राख्ने मान्छेले जन्मदैदेखि चाहना राखेको एउटा सत्यता भनेको, सार्थक सत्य भनेको अभिव्यक्ति स्वतन्त्रता नै हो। उसले जन्मदै त्यसरी आवाज निकाल्छ जसरी उसले आवाज निकाल्न चाहेको थियो। सायद त्यो आवाज ऊ आमाको गर्भमा रहँदा पनि निकाल्थ्यो होला आफ्नै किसिमबाट। त्यसलाई कसैले पनि रोक्ने प्रयत्न कतैबाट पनि गर्नु हुँदैन, गर्नु पर्दैन भन्ने चेतका साथै त्यो चेत अवचेतन रूपमा उसको मस्तिष्कमा स्थापित भएको भए तापनि त्यो चेतका साथै जन्मिएको हुन्छ। र झन् जुन क्षेत्रसँग म आबद्ध छु त्योसँग त अभिव्यक्ति स्वतन्त्रताले असाध्य नजिकको सम्बन्ध राख्ने नै भयो। कुनै पनि समाज वा राष्ट्र जति धेरै लोकतान्त्रिक हुन्छ त्यो समाज र राष्ट्रले त्यति धेरै अभिव्यक्ति स्वतन्त्रता अभ्यास गरेको हुन्छ। नेपाल पूर्ण लोकतान्त्रिक राज्यमा रूपान्तरित भइसकेको छैन, त्यसैले यसले पूर्ण अभिव्यक्ति स्वतन्त्रताको उपभोग पनि गर्न पाएको छैन। यो कटु सत्य हो। त्यो अवस्थामा जति उपभोग गर्न पाइएको छ त्यसलाई मात्रात्मक रूपमा त्योभन्दा बढी उपभोग गर्न सक्ने समाजमा रूपान्तरण गर्नका लागि प्रयोग गर्नुपर्ने। हाम्रा प्रयोगहरू, हाम्रा अभ्यासहरू त्यहाँ गएर चुक्नु हुँदैन भन्ने हामीले महसुस गरेका छौँ। आजको समारोह डिजिटल नाम गरेको झन्डै झन्डै प्रत्येक घरमा चाहिँ दाल भात जत्तिकै चर्चामा रहने शब्दसँग सम्बन्धित छ। एकपल्ट के हो त डिजिटल, त्यसबारे चर्चा गर्नु उपयुक्त हुन्छ होला जस्तो मैले ठानेको छु। तीनवटा कुरासँग अब आउँदो विश्व टाढा भएर बस्नै सक्दैन। एउटा वायरलेसनेस, एउटा डिजिटलाइजेसन र एउटा स्याटेलाइट कन्ट्रोल्ड मुभमेन्ट। यो तीनवटा जसरी मानवसँग मानवका इन्द्रियहरूले अत्यन्त नजिकको सम्बन्ध राख्दा होलान्, त्यसरी नै मानव सभ्यतासँग सबैभन्दा निकट सम्बन्ध गाँस्ने तीनवटा संयन्त्रका रूपमा विकसित हुनेवाला छ अथवा भइ नै सक्यो, अथवा जति भएको छ त्यसबाट पनि अझ विकसित स्वरूप यसले हासिल गर्ने दिशातर्फ यो उन्मुख भएर गएको छ। त्यसमध्येको एउटा प्रमुख हिस्सेदार हो डिजिटलाइजेसन। यहाँनिर हामीले बुझ्न के जरुरी छ भन्नु होला भनेदेखि त्यो डिजिटलाइजेसनको हामीसँग चाहिँ सम्बन्ध विभिन्न माध्यमबाट गाँसियो, तर त्यो हो के त? अब मैले बुझ्ने भाषामा यहाँहरू समक्ष त्यसलाई निवेदन गर्ने अनुमति चाहन्छु। 5-10 मिनट समय लिउँ होला मिन्जी, नत्र नबुझिने डर हुन्छ। साधारणतया मानिसको स्वरूप जसरी हामीले टेलिभिजनमा हेर्छौँ त्यसरी रूपान्तरित हुनका लागि 625वटा धर्का र रेखाहरू आवश्यकता पर्छ। जब त्योभन्दा कम धर्कामा ब्ल्याक एन्ड व्हाइट फोटोहरू देखा पर्दथे, त्योभन्दा अलिकति बढी धर्काहरूमा त्यो तपाईहरूले जमानामा कोड्याक रिल प्रयोग गर्नु हुँदाखेरि त्यसको पछाडि त्यो नम्बर लेखिएको हुन्थ्यो। 625वटा धर्का र रेखाहरू मिलेर बनेको चित्र चाहिँ टेलिभिजनको पर्दामा देखिने आकृति बन्ने गर्दथ्यो। त्यसरी देखिने र सुनिने स्वर र दृश्यलाई अझ चाहिँ सूक्ष्म रूपले विभाजित गरेर अझ टड्कारो देखिन सक्ने गरी र अझ प्रभावकारी रूपमा सुन्न सकिने गरी जुन माध्यमले ती केस्राहरूलाई अझ थप रेखा र धर्काहरूमा विभाजित गर्यो, त्यही टेक्नोलोजीको नाम हो डिजिटलाइजेसन। त्यो हाई डेफिनेसन मोडमा आइपुग्दा 1250 धर्का र रेखाहरूमा विभाजित भए। सुपर हाई डेफिनेसन मोडमा पुग्दा त्यो 2800 रेखाहरूमा र धर्काहरूमा विभाजित भए। अहिले त्यो झन्डै झन्डै 6400, 6500, 7000 धर्का र रेखाहरूको हाराहारीमा त्यसलाई चाहिँ सूक्ष्म रूपमा वर्गीकरण गरिने प्रविधिले जन्म लिइसकेको छ। त्यसो भनेको ती इमेजेसहरूले, ती साउन्डहरूले तपाईँको मस्तिष्कमा त्यति नै गुणा ज्यादा रूपबाट प्रभाव जमाउन सफल हुनु हो। एउटा साधारण साउन्डले अथवा एउटा साधारण एनालग साउन्डले भन्दा कैयौँ गुणा बढी डिजिटल साउन्डले चाहिँ प्रभाव जमाउन हाम्रो मस्तिष्कमा सफल हुनु भनेको त्यही कारणले गर्दा हो। अब त्यो प्रविधिलाई मानव सभ्यताको विकासको लागि, राष्ट्रको विकासको लागि त्यसको सदुपयोग कसरी गर्न सकिन्छ भन्ने विषयलाई लिएर यो समारोह, यो सेमिनार आयोजित भएको रहेछ। यसको पूर्ण सफलताको कामना गर्छु नै। यसबाट केही आधारभूत स्तम्भहरूलाई निर्माण गर्न सक्ने खालका विचारहरूले जन्म लिउन् भन्ने शुभकामनाका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। जय नेपाल।